नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। सुदूरपश्चिम सरकारको नीति तथा कार्यक्रम प्रदेश सभामा टेबल, शुक्रबार छलफल हुने। आसेपासेलाई अनुदान दिने प्रचलन यसै बजेटबाट पूर्णतया बन्द गरिएको सुदूरपश्चिमका मन्त्रीको भनाई। कुलतबाट बचाउने र स्वरोजगारका कार्यक्रम ल्याउन प्रदेश सरकारलाई युवाहरूको सुझाव। 27 जना नेपाली बालबालिकालाई तस्करहरूले भारतमा बेचेको अवस्थामा उद्धार, मुद्दाको किनारा लागेपछि बालबालिकालाई नेपाल फर्काइने। र कैलालीको गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गरिनुपर्ने मागसहित बिहीबार अत्तरिया बजार दिनभर बन्द। सदनमा सांसदहरूले आवाज नउठाएको आन्दोलनकारीको गुनासो। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री झपट साउदले झोले आसेपासेलाई बजेट दिने प्रचलन यसै वर्षदेखि पूर्णतया बन्द गरिएको दावी गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश युवा परिषदले धनगढीमा आयोजना गरेको युवाहरूसितको अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। अब प्रदेश सरकारले अनुदान होइन, निर्ब्याजी ऋण दिएर उद्यमीलाई प्रोत्साहन गर्ने उहाँले बताउनुभयो।
हैन, आफ्ना झोलेहरू आसेपासेहरूलाई दिने जुन प्रचलन थियो त्यो यो बजेटबाट पूर्णतया बन्द गरिएको छ। यो ढुक्क हुनुहोस्, हामीले अनुदान दिने होइन, प्रदेश सरकारले अनुदान दिने, झोलामा फाइल लिएर आउने र पैसा लिएर जाने, त्यो पैसा दुरुपयोग गर्ने जुन प्रचलन थियो अथवा छ त्यसलाई पूर्णतया बन्द गरिएको छ। अहिले अनुदान होइन, प्रदेश सरकारले ऋण दिन्छ, हामीले कोष स्थापना गर्छौँ। कृषि क्षेत्रमा अन्य कुनै क्षेत्रमा हामी 0% निर्ब्याजिया भन्छ नि गाउँमा, हामी 0% हामी ऋण दिन्छौँ। त्यो 5 वर्ष हुनसक्छ, 10 वर्ष हुनसक्छ, हाम्रो एग्रिमेन्ट हुन्छ सरकारसँग। सानो पैसा उहाँले फिर्ता गर्नुहुन्छ तर ब्याज उहाँले तिर्नु पर्दैन। पहिलो पाटो भनेको स्वयं व्यक्तिलाई हामीले यो विषयमा सतर्क गराउने, सचेत गराउने, हामीले समाजमा त्यो खालको अभियान चलाउने र त्यो अभियान चलाउने खास गरी तपाईँ युवा साथीहरूको साथ यो मन्त्रालयलाई चाहिएको छ। र पहिलो प्राथमिकतामा युवाहरूलाई कुलतबाट फस्नबाट बचाउनका लागि बजेट र कार्यक्रम बनाइएको छ, त्यसमा सबै साथीहरूले साथ दिनुपर्छ भन्ने कुरा म विशेष गरी आह्वान गर्न चाहन्छु तपाईँहरूसँग। हामीसँग युवा स्वरोजगार कोष छ, हामी त्यो कोष मार्फत लगानी गर्छौँ। दोस्रो कुरा, हामीले कृषिमा लगानी अथवा उद्योगमा लगानी गर्नका लागि शून्य ब्याज दरमा एउटा कोष खडा गर्दैछौँ। त्यो हामी निश्चित वर्षका लागि हामी उहाँहरूलाई ऋण स्वरूप सहयोग गर्छौँ। र अन्य जस्तै कुनै उद्योगीहरूले कुनै उद्योग कल कारखाना खोल्न खोज्यो भने त्यहाँ हामीले चाहिने आवश्यक पूर्वाधारहरू, बिजुली, पानी, बत्ती, हैन, बाटो, यो पुर्याइदिने कुरामा हामीले त्यो प्लान बनाएका छौँ, त्यो कार्यक्रम बनाएका छौँ र त्यतापट्टि हाम्रो पूर्ण साथ र सहयोग रहन्छ। सरकार र युवा सामाजिक विकास मन्त्रालय र सुदूरपश्चिमका युवा मिलेर हामी सहकार्य गरेर जाउँ। युवाको अभिभावकत्व मन्त्रालयले लिन्छ, तपाईँहरू सबै काममा अग्रसर हुनुहोस् र यो सुदूरपश्चिमको समग्र विकासका लागि हामी एउटा अभियान चलाउँ। यसमा म तपाईँहरूको साथमा हुन्छु, म यो बाचा गर्न चाहन्छु।
सुदूरपश्चिममा लागु औषधको प्रयोग बढ्दै गएर युवाहरूमा देखा परेको समस्या समाधान गर्न सरकारले कार्यक्रम ल्याउनु पर्ने युवाहरूको माग छ। सामाजिक विकास मन्त्री साउद समक्ष लागु औषधको प्रयोग रोक्न र युवालाई रोजगारमा लगाउन के कस्ता योजना छन् भन्दै युवाहरूले प्रश्न गर्नुभएको थियो।
विडम्बना मन्त्रीज्यू, तपाईले युवालाई भविष्यको कर्णधार भनिरहँदा मैले बीएलएलबी सकेर विदेश जाने योजना बनाउन थालिसके। कारण हो शिक्षा पद्धति, शिक्षामा देखिएको फोहोरी राजनीति, बेरोजगारले सिर्जना गरेको चर्को आर्थिक खडेरी, न्यायालयमा देखिएको विकृतिले मनसपटलमा पारेको असर। अब भन्नुहोस् मन्त्रीज्यू, म जस्तो ब्याचलर लेभलको पढाइ सकेर विदेश जाने सोच बनाउने हजारौँ युवालाई चित्त बुझ्ने र न्याय हुने गरी उत्तर दिनुहोस् कि यो विद्यार्थी वा अझ भनौँ यी युवाले आफ्नो योग्यता अनुसारको रोजगारी स्वदेशमा नपाउने हो? यदि पाउँछन् भने सामाजिक विकास मन्त्रालयले के कस्तो नीति ल्याएको छ र जसको कार्यान्वयनको प्रभावकारी पाटो के रहन्छ मन्त्रीज्यू?
आफ्ना झोले आसेपासे र कमिसन दिनेहरूलाई मात्र बजेट विनियोजन हुन्छ। दुःखको कुरा साथ भन्न चाहन्छु, सम्पूर्ण युवाहरूको समस्या आज यो हो। म एउटा 20 वर्षको युवाले आज 20 जनालाई रोजगारी दिएर हिँडिराखेको छु, तर 2 रुपियाँको पुँजी खोज्दाखेरि, 2 रुपियाँको बजार व्यवस्थापन खोज्दाखेरि मैले पाउँदैन अन्तर्क्रिया, यो खालको काउन्सिलिङ पाउँदैन। काम गर्ने व्यक्तिलाई अनुदान दिइयोस्। बिजनेस म्यानेजमेन्टमा र एउटा उद्यमीमा रोजगारीको समस्या बढ्दै गएको बेला युवाहरूलाई यस्तो कार्यक्रम मात्रै होइन, यसपछि पनि सञ्चालन गरेर व्यवहारिकतामा परिणत होस् भन्न चाहन्छु मन्त्रीज्यू।
हाम्रो प्रदेश भारतसँग सिमाना जोडिएको प्रदेश हो र लागु ओसार पसारको चाहिँ प्रमुख थलो बनिएको छ। यसलाई रोक्न र न्यूनीकरण गर्न के योजना छ मन्त्रीज्यू?
विगतमा छुट्याएको बजेटबाट यहाँले के उपलब्धि देख्नुभयो र आगामी छुट्याउने बजेटबाट के उपलब्धि देख्न चाहनुहुन्छ? के मैले मेरो गाउँमा यही बाँझो जमिन र बेरोजगार युवा मात्रै देख्नुपर्ने सधैँ? हुन त तपाईँको कार्यकालको सुरुवाती चरणमा हुनुहुन्छ, त्यसकारण गाउँका उपलब्ध स्रोत साधनको प्रयोग गरी युवालाई रोजगार बनाउन र फेरि युवालाई गाउँ फर्काउन माननीय मन्त्रीज्यूको के भूमिका रहन्छ र सामाजिक विकास मन्त्रालयको के भूमिका रहन्छ?
सुदूरपश्चिम सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रदेशसभामा टेबल भएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले प्रदेशसभाको दोस्रो अधिवेशनको सातौं बैठकमा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम टेबल गर्नुभएको हो। त्यसअघि सभामुख भीम भण्डारीले मुख्यमन्त्री शाहलाई सो प्रस्ताव टेबल गर्न अनुमति दिनुभएको थियो। मुख्यमन्त्री शाहले प्रदेशसभा नियमावली 2074 को नियम 36 को उपनियम 1 बमोजिम सुदूरपश्चिम सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सभा समक्ष टेबल गराउनु भएको हो। बुधबार बसेको छैठौं बैठकमा प्रदेश प्रमुख देवराज जोशीले नीति तथा कार्यक्रम प्रदेशसभामा प्रस्तुत गर्नुभएको थियो। प्रदेश प्रमुख जोशीलाई त्यसप्रति धन्यवाद दिने प्रस्ताव एकीकृत समाजवादीका सांसद प्रकाश रावलले प्रदेशसभामा दर्ता गराउनु भएको थियो। सो प्रस्तावको पक्षमा नागरिक उन्मुक्ति पार्टीका सांसद खुसीराम डगौरा थारूले समर्थन जनाउनुभयो। प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरिएपछि सत्तापक्षले समर्थन गरेसँगै बहुमतले पारित भएको थियो। धन्यवाद प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदा उभिएर बोल्न खोज्नुभएका एमालेका सांसद धर्मराज पाठकलाई समय नदिई सभामुखले बैठक यही जेठ 26 गते बिहान 11 बजे बस्ने गरी स्थगित भएको जानकारी गराउनु भएको थियो। 27 जना नेपाली बालबालिकालाई तस्करहरूले भारतको पिथौरागढ लगेर बेचेको अवस्थामा उद्धार गरिएको छ। मानव तस्करले फन्दामा पारेर बालश्रम, यौन शोषण र बलात्कारमा परेका 27 जना बालबालिकालाई त्यहाँको एक संस्थाले उद्धार गरेर संरक्षणमा राखेको छ। मानव तस्करी र बलात्कारको आरोपमा केही भारतीयमाथि मुद्दा समेत चलाइएको छ। मानव तस्करीबाट पीडित बालबालिका र महिलाको हितमा काम गर्दै आएको उज्ज्वला पुनर्वास केन्द्रका सचिव सुरेन्द्र आर्यले मानव तस्करको फन्दामा परेका 27 जना नेपाली बालबालिकालाई उद्धार गरिएको र पिथौरागढमा राखिएको बताउनुभयो। उहाँका अनुसार बाल कल्याण समितिले उद्धार गरेर केन्द्रमा ल्याएका 27 जना बालबालिका मध्ये 17 जना बालश्रममा लगाइएका र 10 जना यौन शोषणमा परेको पाइएको छ। उद्धार गरिएका बालबालिका दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुर जिल्लाका हुनुहुन्छ। मुद्दाको किनारा लागेपछि बालबालिकालाई नेपाल फर्काइने उज्ज्वला पुनर्वास केन्द्रले जानकारी दिएको छ। साक्षर प्रदेश घोषणा गर्ने तयारी भइरहेका बेला निरक्षरता हटाउन अनौपचारिक शिक्षालाई जोड दिनुपर्ने सरकारवालाहरूले सुझाव दिएका छन्। सुदूरपश्चिम प्रदेशको सवालमा तीन तहको सरकार बनेपछि प्रदेश र स्थानीय तहहरूले अनौपचारिक शिक्षालाई ध्यानमा राख्न नसकेको उनीहरूको भनाइ छ। सामाजिक विकास मन्त्रालयको सहकार्य तथा शिक्षा विकास तथा मानव स्रोत केन्द्रको आयोजनामा साक्षर प्रदेश घोषणा तयारी तथा अनौपचारिक शिक्षाका सिकाइ सामग्रीको प्रबुद्धीकरण कार्यशाला धनगढीमा सम्पन्न भएको छ। सो कार्यशालामा शिक्षा विकास तथा मानव स्रोत केन्द्रका निर्देशक नीलकण्ठ ढकालले आधारभूत तहमा विद्यार्थी भर्ना दर 97% पुगेको र अझै 5 लाख बालबालिका विद्यालय बाहिर रहेको जानकारी दिनुभयो। उहाँले विद्यालय छोड्ने दरमा सुधार हुन नसकेको बताउनुभयो। निर्देशक ढकालले अनौपचारिक शिक्षामा बजेट नै विनियोजन नगरिएको बताउनुभयो। शिक्षाका लागि राष्ट्रिय अभियानका सचिव टेकराज अवस्थीले अनौपचारिक शिक्षाबाट मात्रै प्रदेशलाई साक्षर घोषणा गर्न सहज हुने बताउनुभयो। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाका प्रमुख किशोर कुमार लिम्बूले सामुदायिक विद्यालयको सुधारका लागि अभिभावकहरू पनि जिम्मेवार हुनुपर्ने बताउनुभयो। यता कैलालीको कैलाली गाउँपालिकाकी उपाध्यक्ष भगवती चौधरीले अनौपचारिक शिक्षाले बालबालिकामा विद्यालय जान नपाएका व्यक्तिहरूलाई पनि शिक्षाको पहुँचमा ल्याउन सहयोग पुर्याउने बताउनुभयो। केयर नेपालका कार्यक्रम संयोजक रविन्द्र कुमारले विद्यालय बाहिर रहेका बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउन तीन तहकै सरकार जिम्मेवार हुनुपर्ने धारणा राख्नुभयो। कैलालीमा गर्मी निकै बढेपछि बालबालिकाको पढाइ प्रभावित हुन थालेको छ। कतिपय बच्चाहरू बेहोस समेत हुने गरेका छन्। गौरीगङ्गा नगरपालिकाले पठन पाठन र परीक्षा यथास्थितिमा रहने गरी जेठ 28 देखि 30 गतेसम्म सबै विद्यालय बन्द गरेको छ। तापक्रम अत्याधिक वृद्धि भई विद्यार्थीहरूको स्वास्थ्यमा समेत प्रतिकूल असर पर्ने देखिएको भन्दै नगरपालिकाले बर्खे तथा हिउँदै बिदाबाट कट्टी हुने गरी 3 दिन बिदा दिएको जनाएको छ। कैलालीको गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गरिनुपर्ने मागसहित जारी आन्दोलनका क्रममा बिहीबार अत्तरिया बजार बन्द गरिएको छ। शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना हुनुपर्ने मागसहित पूर्वनिर्धारित कार्यक्रम अन्तर्गत अत्तरियाको बजार बन्द गरिएको हो। बिहान 8 बजेदेखि गरिएको बन्द साँझ 6 बजेसम्म व्यवसाय, विद्यालय, बैंक लगायत बन्द गरिएको सङ्घर्ष समितिका संयोजक लोकराज पाण्डे आगोले जानकारी दिनुभयो। सङ्घर्ष समितिले सरकारले 2079 माघ 29 गते मन्त्री परिषदबाट गरेको निर्णय र जेठ 5 गते नीति तथा कार्यक्रममा पास गरिए अनुसार गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन हुनुपर्ने माग सहित आन्दोलन गर्दै आएको छ। सडक आन्दोलनका क्रममा राजनीतिक दलहरूले समर्थन जनाए पनि मागबारे सदनमा पुगेका सांसदहरूले आवाज नउठाएको आन्दोलनमा रहेकाहरूको गुनासो छ। डडेलधुराको आलिताल गाउँपालिका 6 का बाढी पहिरो पीडित आन्दोलित हुनुभएको छ। सरकारले माग पूरा नगरेको भन्दै पीडितहरूले आन्दोलन स्वरूप आलिताल गाउँपालिकाको कार्यालयमा धरना दिनुभएको हो। बाढी पहिरो पीडित सङ्घर्ष समितिले गाउँपालिकाका अध्यक्ष शेरसिंह पार्कीलाई ध्यान आकर्षण पत्र समेत बुझाएको छ। बाढी पहिरोले वर्षेनी आलिताल गाउँपालिका 6 र 7 का आधा दर्जन बढी बस्ती कटान गर्दै आइरहेको अवस्था छ। त्यहाँको बलिचा, ओबा, ऐरानी, धुपखेडा, खिर्नेभाडी, कोइराले, खुर्सानी झाला, डाइनी, भालुखोला, बान्नेगडा लगायतका ठाउँमा बाढी र पहिरोको जोखिम छ। सरकारले मेसिनरी पर्खाल र तारजाली सहितको तटबन्ध गरिदिनुपर्ने तथा सम्भावित विपदका घटनाबाट जोगिन सुरक्षित टहरा बनाइदिनुपर्ने माग पीडितहरूको रहेको छ। बैतडीका दुईवटा स्थानीय तहले वैदेशिक रोजगारीमा जान चाहने नागरिकलाई श्रम स्वीकृति दिन सुरु गरेका छन्। पाटन र दशरथचन्द नगरपालिकाले श्रम स्वीकृति दिन सुरु गरेका हुन्। श्रम मन्त्रालयबाट मात्रै दिइने गरिएको श्रम स्वीकृति अब स्थानीय तहबाट पनि प्रदान गर्न सकिने भएपछि दुई पालिकाले श्रम स्वीकृति दिन थालेका हुन्। सरकारको गत चैत 16 गतेको निर्णयअनुसार वैशाख 1 गतेदेखि लागू हुने गरी स्थानीय तहले नै रोजगार शाखा मार्फत श्रम स्वीकृति दिन सक्ने निर्णय भएको थियो। सोही निर्णयका आधारमा पाटन नगरपालिकाले श्रम स्वीकृति दिन थालेको त्यहाँका नगर प्रमुख गौरी सिंह रावलले जानकारी दिनुभएको छ। वैदेशिक रोजगारीलाई व्यवस्थित र मर्यादित बनाउन स्थानीय तहबाट श्रम स्वीकृति दिने कार्य महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। नगरपालिकाबाटै श्रम स्वीकृति पाएपछि निकै सहजता हुने भएको छ। दशरथचन्द नगरपालिकाले गएको वैशाखको अन्तिम सातादेखि श्रम स्वीकृति दिन सुरु गरेको थियो। यो समाचारसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यतिर आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स फेरि एकचोटि। सुदूरपश्चिम सरकारको नीति तथा कार्यक्रम प्रदेश सभामा टेबल, शुक्रबार छलफल हुने। आसेपासेलाई अनुदान दिने प्रचलन यसै बजेटबाट पूर्णतया बन्द गरिएको सुदूरपश्चिमका मन्त्रीको भनाई। कुलतबाट बचाउने र स्वरोजगारका कार्यक्रम ल्याउन प्रदेश सरकारलाई युवाहरूको सुझाव। 27 जना नेपाली बालबालिकालाई तस्करहरूले भारतमा बेचेको अवस्थामा उद्धार, मुद्दाको किनारा लागेपछि बालबालिकालाई नेपाल फर्काइने। र कैलालीको गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गरिनुपर्ने मागसहित बिहीबार अत्तरिया बजार दिनभर बन्द। सदनमा सांसदहरूले आवाज नउठाएको आन्दोलनकारीको गुनासो।
हवस् त, अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। न्यूज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हामीलाई अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।